पर्न लागिसकेको अवस्था छ साथीहरू। म अहिले मकैबारीमा छु साथीहरू है। मकै भाँच्न नि परेछ, पुरा पानी पर्न त भइसक्यो, त्यो भएर मकै भाँचेँ। साथीहरू, यो चाहिँ विकासे मकै हो, तर कस्तो कमिला हो कि आम्मामामामा, पुरा कमिला कमिला रहेछ। मलाई तनाव बनायो साथीहरू मकै बारीमा। यो के खाँदै हो? खनायो खाँदैछ। र यो चाहिँ खानी खनायो हो र साथीहरू। खनायो चाहिँ दुई तरिकाको हुन्छ, एउटा खानी खनायो, एउटा चाहिँ पोथी खनाएर भाले खनायो भन्छ। अब छोरीले आजको हाम्रो काम भन्दैन, आज छोरीले कस्तो बनाउँछ त माम भनेर हामी चाहिँ पुरा हेरिरहेको छौँ साथीहरू। छोरीले चाहिँ मिठो मिठो खाना बनाउनको लागि चाहिँ एकदम तयारी हुन्छ साथीहरू। सानी भए पनि एकदम खाना बनाउनको लागि चाहिँ देख्न सक्नुहुन्छ। हेलो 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 साथीहरू, गुड मर्निङ भन्न चाहन्छु सबैजनालाई, नमस्ते एन्ड छोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ साथीहरू। एकदम गुड मर्निङ भन्न चाहन्छु साथीहरू। अहिले बिहानको ठ्याक्कै 6:30 भइसकेको छ साथीहरू। बिहानै बिहानै भिडियो स्टार्ट गरिरहेको छु, त्यही पनि बेडबाटै होइन। र आज पनि भिडियो स्टार्ट त भइसकेको छ साथीहरू। पक्कै पनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू भन्दै आजको डे पनि सुरु भइसकेको छ साथीहरू। र आज के के हुन्छ साथीहरू, म सबै तपाईँहरू फर्ममा देखाउँछु। बाई the title पनि तपाईँले थाहा पाइसक्नु भयो होला साथीहरू होइन। आजको कामहरू चाहिँ पुरा चाहिँ के के हुन्छ भनेर है देखाइसकेको छु सानो क्लिप त साथीहरू, हेर्दै जानुहोस्। म पुरा चाहिँ क्लिप भिडियो चाहिँ अब पुरा फर्ममा हाल्छु भन्दै साथीहरू भिडियो स्टार्ट भइसकेको छ है त। हेलो साथीहरू, हामीले बाटो बाटो के के खोजिरहेको छौँ यता बुढीले फेरि। आज धेरै दिनपछि बुढी फेरि भिडियोमा आएको छ साथीहरू। के खोज्दै हो, के खाँदै हो? खनायो खाँदैछ। र यो चाहिँ खानी खनायो हो र साथीहरू। खनायो चाहिँ दुई तरिकाको हुन्छ, एउटा खानी खनायो, एउटा चाहिँ पोथी खनाएर भाले खनायो भन्छ। पोथी खनायो खाना हुन्छ, भाले खनायो खाना हुँदैन। यहाँ छ खै कति कलेक्ट गरेछ तिमीहरूले? यहाँ चाहिँ आमा छोराले कति कलेक्ट गरेछ त? ए सबै खनायो हो? ए त्यो कता हालेको त नि यता यता। आम्मामी, साथीहरू खनायो त यहाँ झोलामा रहेछ है। ल खनायो, देख्न सक्नुहुन्छ। यो पनि दामी हुन्छ है। अब खानेको सिजन आयो नि त यो।
धोएर खाने हो क्या?
अब
म यो के पोथी हो?
आमा छोरा चाहिँ गइसकेको अवस्था हो, अगाडि गइसकेछ। म चाहिँ पछि पछि आइरहेको छु। मकै सुकिसकेछ यहाँ पनि। आमा छोरा त उता पुगिसकेछ त। साथीहरू, आजको मौसमको कुरा गर्नु पर्दा आकाशभरि बादल छ, सायद राति पानी पर्ने सक्ने सम्भावना प्रबल छ। हामी आइसकेको छौँ यस्तो घारी घारी। साथीहरू, मकै भाँच्न लागेको साथीहरू, पानी पर्न लागिसकेको अवस्था छ साथीहरू। म अहिले मकैबारीमा छु साथीहरू है। मकै भाँच्न नि परेछ, पुरा पानी पर्न त भइसक्यो, त्यो भएर मकै भाँचेँ। साथीहरू, यो चाहिँ विकासे मकै हो, तर कस्तो कमिला हो कि आम्मामामामा, पुरा कमिला कमिला रहेछ। मलाई तनाव बनायो साथीहरू मकै बारीमा। यो मकै भाँच्न आएको, यो सबमा कमिला छ कि आँसु त्यहाँ छ, यहाँ छ आँसु। साथीहरू देख्न सक्नुहुन्छ है, मकै भाँच्दैछौँ। राम्रोसित सुकेको पनि छैन साथीहरू, यो आधी सुकेको छ, आधी सुकेको छैन। हामी चाहिँ अहिले चाहिँ त्यो सुके सुकेको मात्रै गर्न लागेको छौँ। ओहो कमिला कति हो के।
यहीँ पछाडि छ त, पछाडि। कमिला कति हो कि नसक्ने भयो साथीहरू। भिडियो चाहिँ खिच्ने माहौल छैन, किन भन्दाखेरि पानी पर्न लागिसकेको अवस्था छ। भिडियो चाहिँ अरू पछि फेरि खिच्दै गरौँला, आजलाई चाहिँ अहिले यति नै गर्छु, पछि भिडियो चाहिँ जोइन गरौँला। त्यही कमिलाले सताएको साथीहरू।
त साथीहरू, हामी चाहिँ खेतबाट आइसकेको अवस्था। आएको त छोरीले त यहाँ पुरा चाहिँ रोटी हाल्न लगाइरहेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ रोटी बेलिरहेको छ साथीहरू। मेरो छोरीले सानी भयो भने धेरै काम गर्छ है साथीहरू, देख्न सक्नुहुन्छ रोटी बेलेर। ओहो, यस्तो पनि गर्छ है, आमामामा नसक्ने भयो छोरीसँग। ल ल ल ल, आमामामा, देख्न सक्नुहुन्छ साथीहरू, मेरो छोरीले रोटी बेलिरहेको छ साथीहरू।
अब छोरीले आजको हाम्रो काम भन्दैन, आज छोरीले कस्तो बनाउँछ त माम भनेर हामी चाहिँ पुरा हेरिरहेको छौँ साथीहरू। छोरीले चाहिँ मिठो मिठो खाना बनाउनको लागि चाहिँ एकदम तयारी हुन्छ साथीहरू। सानी भए पनि एकदम खाना बनाउनको लागि चाहिँ देख्न सक्नुहुन्छ कस्तो कम्मर कसेर लागि परेको छ साथीहरू। टक्क लाएर बेलिरहेको छ यहाँ पिठो बेलेर। आमामामा, ओ my God, छोरीले त अनि ल यस्तो पनि गर्छ जानेछ साथीहरू। टक्क लाएर यस्तो राख्छ। धेरै पिठो नहाल छोरी, त्यति भयो हुन्छ, नहाल क्या धेरै,
सबैले पुऱ्याउनु परेन,
त्यति धेरै गर्नु पर्दैन, हल्का उ गरे भइहाल्छ।
टाँसिन्छ।
तर रोटी चाहिँ धेरै हुन्छ।
टाँसिन्न क्या रे, अझ धेरै नहाल, टाँसिँदैन।
ओ my God, अनेक जाने चाहिँ छोरीले त ल। ओहो, छोरीको स्टाइल त खतरा छ साथीहरू, खतरा स्टाइल छ छोरीको स्टाइल चाहिँ, देख्न सक्नुहुन्छ पुरा। ल ल, ओ my God, गोलो बनाएछ।
गोलो बनाइ ठ्याक्कै। भोक लागिसक्यो।
भोक लागिसक्यो? अब बन्छ एकछिनपछि हाम्रो रोटी। कति धेरै मुछेको त नि। ल साथीहरू, मेरो छोरीले यहाँ रोटी हालिसकेको छ है साथीहरू, बेलेर पनि रोटी पनि हालिरहेछ। त्यो पनि केमा बसेर भन्दाखेरिमा मुढामा बसेर, मुढामाथि बसेर रोटी यहाँ रेडी भइसकेको छ।
यो होइन हाम्रो रोटी।
किनभने हाइटले भेट्दैन नि त, त्यही भएर छोरी चाहिँ मुढामाथि बसेर रोटी हालिरहेछ। ओ my God, अलिक बेसरी पके पाक्दैन फेरि। यस्तो काम गर्छ ल हेर्नु साथीहरू, छोरीले कस्तो काम गरेछ त।
आज यहाँ दुईवटा ठुल्ठुलो छ, यो तिनवटा ठुल्ठुलो छ, अरू सबै सानो सानो। 2 3 4 5 6 7 ठ्याक्कै 10वटा, ठ्याक्कै 10वटा।
ल आज मेरो छोरीले कस्तो रोटी बनायो त। कतिवटा छ अहिले चाहिँ खाएर टेस्ट चाहिँ गर्नै पर्छ। तर अहिले रोटी हालिसकेपछि छोरीले। ल ए भगवान्, म त छक्क पर्छु यहाँ थिएँ। अनि के
तरकारीसँग मिठो हुन्छ तर
अहिले बिहानीको समय छ साथी, तरकारी केही छैन, हामी जस्ट सादा है यति खाने भनेर रेडी भएको।
बिस्कुट लिन जा भन्दा मानेन गाइस।
त्यही भएर रोटी खान लाग्यो। को दाइ चाहिँ होइन नमानेको? आमामा खतरा छोरीको रोटी खतरा छ।
यो मात्र नराम्रो गरेर
कोही चाहिँ लामो छ, कोही चाहिँ, तर जे होस् यतिको मेहनत गरेको छ साथीहरू, एकदम हामीले रेस्पेक्ट गर्नै पर्छ। किनभने सानो मान्छेले अब यस्तो गरेछ नि त, ल म रोटी हाल्छु बाबा भने, अनि बाबाले ल ल नि त हाल भनेर ट्याक्क दिएको।
यो कस्तो आगोमा झन् राम्रो हुन्छ क्या।
साथीहरू गरेको छ किनभने आगोमा चाहिँ राम्रो हुन्थ्यो, तर हामीलाई ग्यास अब चिसो छ नि त, पानी परिरहेको छ, त्यही भएर ग्यासमा हालिदिएको।
पानी परेर
तर जे होस् राम्रो भएको छ, जे भए पनि। तरकारी भएको भए त बब्बाल हुन्थ्यो कि है, तर राखेर अहिले तरकारी बनाएर खान पनि सकिन्छ होइन। भयो भयो, डढिसकेछ, निकाल। कतिवटा छ अब?
हजुर उही तासिन्छ।
ए उतापट्टि हाल एउटा।
झन् बिग्रेकै छ।
बिग्रियो, धेरै ठुलो बनाइछस् के हो। एक कुन्टा छुट्याएन पहिला।
यिनीहरू त हुन्न के। यो झन् बिग्रेको हो नि।
त्यो बिग्रिएछ।
यो झन् ठुलो हो त। काम गर्ने मैले, सबसे थोरै खाने नि मैले।
ठिक भनिस्, कुरा ठिक भनिस् छोरीले। भयो भयो भयो, डढिसकेछ कि भयो। हो, यो चाहिँ सही भएछ कि अलि यस्तो यता बनाउनु पर्ने थियो। अब कतिवटा छ? चारवटा छ है।
यहाँ चाहिँ हनीहरू हालेर खायो भने झन् बब्बाल है गाइस।
थोरै तेल हाल्छ छोरी, ऊ भइसक्यो, ड्राई भयो जस्तो धेरै। अहिले त्यो पाकेपछि के हुन्छ?
तेल झिकिहाल्छ।
नभए छोड्दै भयो हुन्छ क्या?
प्यानकेक जस्तो हुन्छ कि खानु।
होइन, धेरै नहाल्को, कस्तो फुक्ले छ हेर त, कस्तो फुल्ले हो।
एउटा मात्रै तेल हाल्नु।
अनि पहिला हालीमा पहिले हाल, नत्र कम पछि हुन्छ, धेरै हुन्छ। हाल थोरै थोरै हाल, थोरै हाल, थोरै हालेर अलिअलि चला त, अलिअलि ऊ मात्रै हुने हो कि। भयो, कति धेरै हाल्यो कि त्यति धेरै हुन्छ कि त्यो ऊ मात्रै गर्ने हो कि हल्का बास्ना मात्रै। ल चला, चमचाले चलाऊ, चारैतिर घुमा। कति बार धेरै हालेको त नि। यो त ऊ हो नि त, सेलरोटी, अब के सेलरोटी होइन, के अरे पुरी होइन, जस्ट ड्राई रोटी। ल हाल, हाल, रोटी हाल न।
ए
छिटो हाल, रोटी जल्छ कि त्यो। हो, यस्तो जल्न लागिसक्यो।
जे काम पनि मलाई गरौँ न, पड्क्नु छोड्दैन अरे।
आऊ माया, कति छुच्ची छ यो छोरी, छुच्ची छोरी।
काम पनि गर्नु अरे। छिटो आयो।
ओ my God, ल डढी
डर।
बाबा, निकाल निकाल निकाल, पाकिसक्यो, पाकिसक्यो। तेल हालेपछि चाहिँ डढ्छ, त्यो त नहाल भनेको थिएँ मैले अघि।
पहिलाको त प्यानकेक जस्तो भयो त।
हल्का हाल भनेको गम्मै धेरै हालेछस् कि।
दुईटा रोटी हो। लास्टको त मलाई पहिला गरेको त।
डढी डढ्यो, त्यो फर्का त्यसलाई।
आफै गर्छु नि भन्नुपर्छ र।
आमामा साथीहरू यस्तो छ भने सिकाउन पनि पर्दो, के गर्नु भयो भगवान्, गाह्रो छ हौ, गाह्रो छ।
यो चाउमिन बनाएर खाएको नि गाइस, मैले सिकाएको। यहाँ भेडेहरूले के पो खायो अनि पछि त मिठो भयो भनेर करेसो त चाटिदिएँ।
करे सिधा चाटे है।
मिठो मैले पकाएको त भन्छ त।
र छोरीले चाहिँ दुखेसो पोख्दैछ है साथीहरू, तर काम चाहिँ धेरै गर्छ छोरीले चाहिँ, किनभने अलिकति उमेर एजले चाहिँ अलिकति कभर गरेको छैन नि त। एज उयो ठुलो भयो भने धेरै गर्छ, अलिक सानी छ अहिले हाल, त्यही पनि फटाफट काम गर्छ। स्वाइँ गर्नुपर्छ, झ्वाइँ झ्वाइँ।
अलिक हामी दिउँसोतिर त सेलरोटी खाने।
अलि मात्रै पाक्नु दे।
सेलरोटी पुरी हाम्रो आमाले पठाइदिनुहुन्छ, हाम्रो आमाले माया गरेर सागीबाट माया गर्नुहुन्छ नि त हाम्रो आमाहरूले।
ग्यास बन्द गर्दै। Okay, all right. ल साथीहरू, छोरीले त एकुन्टा पो भिडियो, एकुन्टा पो रोटी दियो त, अरू सबै उसले खाने अरे हो। सबै त तिमीले खाने हो?
आमामामामा, छोरीले त है अघि मलाई किन सघाएन भनेर हामीलाई कुन्टा दिएर छोरीले सबै खाइ, थालैभरिको रोटी खाइहाल्यो।